जहाँ गए पनि माछै देखाउँछ।
बोझा।
यसपालि त बाबा पनि कति सघाउनु भएको छ। यस्तो सिराएर तनाव पारेछ नि। मछली देखो भाइ साहब। ए सानो जोको लाग्छन्। यस्तो माटो खोज्दा पनि नपाइने साथीहरू। देख्नु साथीहरू माछा भेटायो। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. New day new भिडियोमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भनेर आशाका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु। म चाहिँ साथीहरू यो बनाइरहेको थिएँ कि हेर्नु, हिजो ल्याएको नि त, अनि यो तरकारी बनाइरहेको थिएँ। अनि त्यसपछि यहाँ भोकटी ल्याइदिनु भएको छ हाम्रो ठुलो मम्मी। त्यो पनि पाके त छैन यो। मायाहरूको घरबाट ल्याएको भोकटी चाहिँ दामी मिठो लाग्छ कि मलाई। यो पनि मिठै होला, दिउँसो खाने हो। अनि म साथीहरू आज आफ्नो घरबाट भिडियो स्टार्ट गरिरहेको छु। हेर्नु न फुल। यसपालि साथीहरू भाइटिकामा नेचुरल फुलको माला घलाउन पाउँदैनौँ कि क्या हो, यस्तो छ कि फुल्ने त नामो निशान छैन कि साथीहरू। अनि यतातिर सबै बनाउनु छ। हेर्नुहोस् हाम्रो घर यस्तो, हाम्रो घर यस्तो छ। ऊ त्यो यो घर हेर्नुहोस् न, यस्तो घोटेल गराइदिएछन्। त्यो घर र यो घर कस्तो डिफरेन्स छ। सबजनाले पोटपाट गरिसकेका छन्, हाम्रो मात्रै बाँकी छ। हामीहरू पनि भोलि पोट्न त पोट्ने हो, आज चाहिँ अरू अरू काम गर्नुपर्ने हुन्छ। अनि माइली बहिनीहरूको धान काटिसक्यौँ साथीहरू। हेर्नु हाम्रो धान भर्खर फुटिरहेछ हो, देखिराख्नु छ। यो हाम्रो धान हो, यो चाहिँ यिनीहरूको धान हो। यिनीहरूको धान पनि यस्तो फुटिसकेको रहेछ, तर हाम्रो धान त भर्खर फुटिरहेछ भने। किन हो यो साल कसैको धान अगाडि कसैको धान पछाडि। हेलो
हेलो,
खै त हाम्रो ठुल मम्मी, ठुल मम्मी, आ ठुल मम्मी, सन्चै? हेलो सन्चै?
सन्चै हो कि क्या हो?
ल त ढोकलाई ठुल मम्मीसँग नि भेट भएको साथी। मलाई त अझै अझै निन्द्रा लागिरहेछ कि निन्द्रै पुगे छैन। यहाँ बस बाबु, यहाँ बस मेरो लुसु बाबु, यहाँ बस बस, त्यहीँ बस। तिमी उता नजाऊ ल, तिम्रो फेरि कपालको रौँ झर्छ नि त, तरकारीमा आउँछ ल। नजाऊ है, नजाऊ है, है यहाँ बस ल। यस्तै गरे गरे गर्छ साथीहरू। हेर्नु बाबा हुनुहुन्थ्यो त यत्तिको सफा गराउनु भएको छ। बाफ्रे साथीहरू, बुट सफा गराउनु भएको छ। बाबा अस्ति नै आउनुभएको थियो नि त, बाबाहरूको काम पनि रोक्यो रे, अनि त्यही भएर अस्ति नै आउनु भएको। अनि बुट सफा गराउनु भएको छ। अनि साथीहरू हाम्रो ग्यास पनि किनिसकेका छन्, ग्यास किनिसकेका छन्। चुलो त कस्तो भइगेछ सिराएर साथीहरू। अनि आज त गोबर खोज्न जानुपर्ने हुन्छ साथीहरू। यो ढरिया यहाँ कसले लगायो, कसले झार्यो? ए ढरियाभरि हाम्रो घरको नजिक लगाउने, माछाको तरकारी नदिने। धेरै बजा थिए पप्पा। यसपालि सारा खाऊ उनीहरूले लैगएछन्। मैले बिहान देखाउन आउन पाएन कि हाम्रो बुडुले लगाउनु भएको रहेछ। त्यो पनि एउटा ठाउँ हो, तिन तिनवटा ठाउँ। तिमीहरू कत्रो ठुलो ढरिया लाउनु लाग्छौ रे। के माछा मारेर पाल्ने हो? खै त्यही यत्रै सानो बडो ठुलो खुङ्ख्या भए जस्तै। खै देखा यता देखा, लुक्छ यही हो। ल सबै त हाम्रो बुडुले लगाइदिए रहेछन्। फेरि यहाँ मलाई हान्न नआइज, हान्न मात्रै आउँछ। हाम्रो बाबा अगाडि आएर धेरै काम गर्नु भएको रहेछ साथीहरू। खुसी छु म यसपालि त। हेर्नु यतातिर सब फाँडिदिनु भयो, तर मलाई यस्तो सफा भएको भन्दा पनि रुखै रुख भएको राम्रो लाग्छ कि साथीहरू। अनि यो रुख देखिराख्नु छ, यो सबै रुखहरू हाम्रो काट्यो भने त त्यसपछि हाम्रो घर त ओ my God शून्य देखिन्छ होला। ठुल्ठुलो रुख सबै काटिदिने भन्नुहुन्छ क्या अरे, त्यसपछि त हाम्रो घरै राम्रो देखिन्न होला। यस्तो राम्रो देखिन्थ्यो नत्र हाम्रो घर ओ my God सबैतिर रुखै रुख, बिचमा घर, वाउ थियो। अनि यतातिर सब यो झ्याङटी प्याङटी सब उखालिदिनु भएको छ बाबाले। यहाँ त घर गोब्राउनलाई गोबर पनि सुन बिटोरे जस्तै खोज्न जानुपर्छ। रातो माटो त झन् पोट्नलाई त साथीहरू ठाकुरद्वारा पुग्नुपर्छ, त्यति टाढा। यहाँबाट 4-5 किलोमिटर, 3-4 किलोमिटर साइकल चलाएर चलाएर जानु पर्थ्यो माटो लिनलाई। कमाएर आयो रे, कति हजार कमायो?
अरे अब खै कति हजार कमाए यहाँ झोलामै छ।
किडन्याप गरिहाल्यौँ त्यसमा झोलामा छ भने। खोरिया उठाउन जान्ला छौँ साथीहरू, खोरिया। खैरे रोका कहाँनिर लगाएको छौ? आफ्नै लगाएको ठाउँ पनि बिर्सिहालौली फेरि।
उल्टा लगाएको छु क्या। अरे कहाँ लगाइनु? यहाँ छ क्या।
भेटायो छन् कि नै?
खै
कि नै रे? छन् रे, छन् छन्।
छन् रे एक दुईटा। यी
ओहो, देख्नु साथीहरू माछा अहिले त अलि ठुल्ठुलो भइगएछन् पहिला भन्दा। पहिला यस्तै गरी हामीहरू नदीमा जान्थ्यौँ बजाउनलाई, अनि यहाँ खाऊ खाउमा पनि बेसमारी बजाउँथेँ म। अब यिनीहरू ठुला भइगए त हामीहरू झन् ठुला भइगयौँ अनि त्यही भएर बजाउँदैन। हेर्नु न मेरो सिङ निस्केको छ आउँदा आउँदा। हेलो, के छ तेरो खबर? एउटै मात्रै लगाएको थियो रे
उता पनि लगाएको छु, चारवटा लगाएको छु के
हिँड त। माछा बजाउँदै हजुरहरूलाई देखाउनु त पर्यो। के लिएर आउनु छोरा?
दाल।
ठिक छ? सब मेरा मित्रहरू हुन् साथीहरू। अब ठुला मित्र छैनन् के गर्नु, सबैको बिहे भएर लाला बाला भइगएछ। मेरो लङ्गोटे मात्रै बचेछ मेरो मित्र भनेको। खरिया लगाएर भए पनि माछाको तरकारी खुवाइदिन्छु।
यसमा बाँधेछन् क्या हो अलि अलि।
अलिअलि होइन छन् रे, यसमा धेरै छन्।
यी
हेर्नु गाउँमा यस्तै हो साथीहरू।
यी
ए छन् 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 छन्। अब जबसम्म यहाँ खाउमा पानी सुकिन्न तबसम्म माछा पाइन्छ साथीहरू। यस्तै गरी हालिदिने। टोकारी बजाउँदैनौ रे तिमी?
बजाउँछु, टोकारी नबजाएपछि आउँदैन कि।
त्यो टोकारी बोलाउनुको मतलब साथीहरू तिनीहरूलाई माछाहरूलाई बोलाएको रे। यो पखैमा माछा छन् कि नै? छैनन्, हेरिसक्यौ? पखै पनि कत्रो ठुलो छ साथीहरू। पहिला खुब यतातिर डन्डिया ढरिया लगाउँथ्यो, त्यहाँनिर पनि ढरिया लगाएको छन्। हेर्नु बाँसको हो त्यो चाहिँ, यसमा बाजेन है। यो अब ठाउँ चेन्ज गर, अन्टै लगाइदेऊ, अलि तल लगाइदेऊ न।
अब अर्को ठाउँमा लगाउँछु। यी दुईटा मात्रै छन्, तिनटा मात्रै।
कि डोन्डर ठुलो भएर हो निस्किगए?
डोन्डर ठुलो होइन, यहाँ प्वालै छैन, सानो प्वाल छ।
यत्रो देखिरहेको
यो होइन।
अलि तल लगाइदेऊ र त्यो डन्डियाको अगाडि लगाइदेऊ, त्यसमा जाने माछा सब बाजी जालन्। देखो भाइ सब देखो, यहाँ पुवाल परेको थियो कि यो हेर्नु, पुवाल परेर यस्तो भइगएको थियो। अब त्यति काम गर्छु साथीहरू, अनि त्यसपछि गोबर खोज्न म जान्छु भनेको हाम्रो बाबा जान्छु भनेर राख्नु थियो। बाबा भएको फाइदा छ यसपालि। अरू साल त साथीहरू घर त घर सिराउँछ, यो साल पनि सिराएकै हो। हेर्नु यस्तो यस्तो, यो चाहिँ हाम्रो बाबाले बाँध्नु भएको हो, मजाले झारझुर गरेर यत्तिको भएको छ। हेर्नु झोल छैन नि त अहिले, झारझुर गऱ्यो भने पनि कति राम्रो देखिन्छ। अनि अर्को साल त घर मात्रै सिराउँथ्यो कि यो साल त यो चुला धरी सिरायो कि साथीहरू, हेर्नु न यस्तो भइगएछ। यो साल त चुला धरी गएको साथीहरू, यस्तो सिराएर तनाव पारे नि, पुरै छोडिदिनु, पुरै छोडिदिनु साथीहरू। यस्तै गरी झार्नु पर्ने हुन्छ, के गर्नु, झार्नु त पर्यो। फेरि पोट्दाखेरि राम्रो लाग्दैन कि यस्तो झोल झोल भयो भने। एउटा घर बनाउन मात्रै सके पनि। यसपालि त बाबा पनि कति सघाउनु भएको छ, गोबर खोज्दिन जानुभएको छ, नत्र साथीहरू 4 बजे राति उठेर गोबर खोज्न जानु पर्थ्यो। तर यसपालि चाहिँ बाघहरू ओभर गाउँमा आउने भएको कारणले चाहिँ 4 बजे नजाने, दिउँसो दिउँसो चाहिँ खोज्न जाने। आजको दिन गोबर खोजेर माटो खोजेर चाहिँ भ्याउनु पर्ला भनेको थिएँ, तर बाबा अब गोबर पनि बाबा खोजिराख्नुहुन्छ अनि माटो पनि बाबा चटियाबाट निकालिदिनुहुन्छ। मेरो काम भनेको बोक्ने अनि झारझुर पार्ने, त्यसमा पनि दिन बिति जान्छ साथीहरू, के गर्नु। भिगी भिगी रातो में ऐसे हम बरालते हैं। अनि भोलि अनि यसरी आज सफा गराउनु भयो भने भोलिको दिनमा यो पोट्नलाई गोब्राउनलाई कम त राम्रो लाग्छ त, नत्र राम्रो लाग्दैन कि यस्तो फोहोर सोहोरमा त। यस्तो सफा देखिन आँटिसक्यो साथीहरू, देख्नुभयो? भोलिको दिनमा झन् पोटपाट गरेर झन् कति राम्रो देखेला हाम्रो बाबा साथीहरू। साइकलमा बाल्टिङ बाँधेर मान्छेहरू दुध पुर्याउन जान्छ नि, हो त्यस्तै गरी हाम्रो बाबा लिन जानुभएको छ गोबर लिनलाई बाटो बाटोमा। खै अझै आउनुहुन्न त, गाह्रो छ नि साथीहरू, यहाँ त गोबर धरी दिन मान्दैनन्। प्राय धेरैजनाको 1-2 कट्ठा 3-4 कट्ठा भन्दा बेसी छैन। अनि ट्र्याक्टरले जोताउने, ट्र्याक्टरले जे गरे पनि ट्र्याक्टरले गर्ने हुन्छ। अनि त्यही भएर गोरु भैँसी पाल्दैनन् खासै। कोहीले पाल्छन् भने मरिगए दिँदैनन् फेरि। हुन त कतिजनाले दिनु त्यो पनि हो, एकजना लग्या भए त हो, दुईजना लग्या भए त हो। अब आज यसले लग्यो भोलि त्यसले, त्यसले गर्दा कति टाढा टाढाको यहाँ ठुली मम्मी घर आउनुहुन्छ गोबर खोज्नलाई। ठुली मम्मीलाई बचाइदिनु होला हजुर, ठुली मम्मीलाई बचाइदिनु होला त भनेको थियौँ साथीहरू। बिहानै 5 बजे चोरेर लैगयो भन्नुहुन्छ। हाम्रो बुढीलाई चिराइदिउँ, म बहुत सताउँछु। हेलो सन्चै सन्चै सन्चै,
ये इका देखाइ लागल।
को हो यस्तो डन्डे लाउने? माछा के बात छन्, सर्प छ साथीहरू, सर्प छ यसमा। टोल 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 हेरिरहेको थियो मलाई, को हो त्यस्तोमा डन्डिया लाउने? त्यहाँनिर सर्प बाझेछ, हेरेको त माछा होला भनेको सर्प। के गर्न लाग्यो? जहाँ गयो माछै बनाएको देख्छु। साथीहरू भयो मेहनतीवाला बेर्रा, अर्गानिक बेर्रा हेर्नु।
बोझा बेर।
मेरो बिहेमा यस्तो त नदिउँ, बेहुलै भाग्य होला फेरि। हामीहरू जान्ला छौँ साथीहरू माटो बोक्नलाई, हाम्रो बाबा अगाडि अगाडि, अनि त्यसपछि मेरो हेल्पर कति छन्, एकजना दुईजना हेल्पर र हेल्पर छन्। अनि साथीहरू भन्नुहुन्छ भने यो हाम्रो कुलुवा छ नि, यसमा कति मान्छे माछा मार्छन् उ हेर्नु देखा, त्यहाँ पक्कै डोगेको छ। खतरनाक पानी आउँछ अनि किन पक्कै नडोगुन् त, हाम्रो त पक्कै छैन कि साथीहरू, नत्रमा पनि कति माछा मार्थ्यो, पक्कै छैन। मामा हेलो, यति लजाउँछन्। बुलेट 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 कैसे हो? इही जहाँ गए पनि माछै देखाउँछन् त, बहुत कर रहे। चलो
एक दिन हमने चल जाए बोला।
सुन खोज्न जान्ला जस्तै त माटो खोज्न जानुपर्छ हिलामा। आइया आमा आमा आमा, फुल हेर्नु, कमलको फुल। ए अगाडि अगाडि होइन, यसमा माछा त माछा बहुत धेरै हुन्छन्। ऐ उरो कहाँ कर जानु तँ? पेर्रले किन यसलाई कर्रा पर्छ। कर्रा कसलाई के को कर्रा, यसलाई हाम्रो पछि पछि हिँड्ने कर्रा। चल यस्तो जोखो लाग्यो भने अहिले फेरि मजा आउँछ। एउटाकोमा मात्रै लाग्नुपर्छ, अहिले कतिजना छट्किन्छन्। ओए माटो खोज्न आछौ कि सुन खोज्न? सुन चाँदी हिरा मोती। One of the my favourite फुल कसैले सोध्यो भने यही कमलको फुल भन्छु म, यानि कि कटकुइया।
वहाँ भुँडी गाउँ जाएको डेन्जर छ।
तर यसपालि छैन है, नत्र यो एक ठाउँ नदेखिने ठाउँमा हुन्छ कि यो कमलको फुल, यसपालि छैन धेरै। सोझे इधर इधर आऊ बिटिया, कम्ता ठुल्ठुलो पानी छ, जोको नलागी छैन, जोको लाग्छन्। हिँडा हिँडा हेर्नु पाकिसक्यो साथीहरू, पानी हेर्नु यत्रो ठुल्ठुलो पानी छ, धान पाकेर के गर्नु, सत्यानाश। चलो जहाँ गयो झुल लाएको देख्यौ कि त ढरिया लाएको, यहीँ से त निकाल्नु है।
अच्छे से निकालो, अच्छा माटी है,
माटी त बा मने कुरकुट्ठा हस बा
माटी कुटकुट्टा ये अच्छा बजना बड़ा
मच्छी हेर न, यहाँ त खराइ छु
यहाँ माथि।
न हो छन् कि नै?
ये
खै आमामामामामामामा डिरा मात्रै छन्, डिरा मात्रै छन्, डिरा। खै अर्को झुलमा
हीरो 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 बाद फुफू यहाँ यहाँ हीरो हीरो।
यहाँ छन्, यहाँ। ओहो मछली देखो भाइ साहब, नकराउ त्यस्तरी बिग्रिजान्छ, हाम्रो बाजेले फेरि उराउलान्।
नहीं नहीं कर बिगाड़।
आज त दरवामा
ए माछा हेरौँ गाइज, यी हेर्नु
यहाँ त और छन् बताइ बाजे बाजे।
आया, यो वाला बहुत मिठो हुन्छ नि, यो वाला न हो।
चलो हे कि ना है यसमा
खै
यस्तरी पानी आउँछ त साथीहरू धानबाट।
खै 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 बाजे
जाम चल चल चल, आइज बाबु आइज। आ यहाँनिर के सर्प थियो के बाजेको अघि यसमा?
खै
खै सर्प कहाँ मरिगयो? अघि त थियो साथीहरू, यसमा सर्प थियो कि?
वो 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 वो
खै सर्प खै खै कहाँ? आया भाइ आइज लुसी। त्यहाँ गएको साथीहरू हेर्नु, तर देखेन।
टिलरी हो
देख्यो अलिअलि, देखिराख्नु छ। त्यही भने अघि यसमा थियो कि साथीहरू, यस्तो यो खोङ्ग्यामा। अनि मैले हेरेँ, उसले मलाई हेर्छ, मैले उसलाई हेर्छु। अब चाहिँ माटो निकाल्ने क्यान्सल। माटो पनि यस्तै खोज्नुपर्छ साथीहरू। हामीहरू बाख्रा चराउने बेलामा म माटो निकालिहाल्थेँ कि बाख्रा चराउन गएको बेला। ए यहाँ पनि छ खोङ्ग्या, खै हेरौँ न माछा छन् कि नै यसमा। माछा हुनुको सट्टा यो कसको खोङ्ग्या हो?
हाम्रो
तिमीहरूकै हो सबै? आम्बो यो कस्तो खोङ्ग्या हो र यस्तो सानो फोङ भएको? हेर फेरि यो यहाँ आइगयो, अब फेरि फोहोर भइहाल्छ यो। चल आइज, भर्खर त बाबाले नुहाइदिनु भयो, फेरि फोहोर भइजान्छ। यस्तो माटो खोज्दा पनि नपाइने साथीहरू। अब त्यतिखेर निकालेको भए त पाइन्थ्यो। ठ्याक्क त्यो बुसा सुसा गराइसकेपछि म काठमाडौँ गइगएँ। अनि नेक्स्ट टाइम आउँदाखेरि फेरि यो धान लगाउने भइगयो, अनि त्यही भएर माटो पाएनौँ।
माथि ल्याइदिनु।
यहाँको तिम्रो हजुरबाले त हामीलाई के गराइदिन्छन्। यो यहाँ पनि हुन्छ कि साथीहरू माटो त, यो वाला खाओमा।
यहाँ कस्तो फुल यहाँ कस्तो फुल
त्यो खोङ्ग्या उनीहरूको हो, एन्जलहरूको। यो खाओमा पनि माटो हुन्छ कि, तर माटो निकाल्न मिल्दैन। यो खाओको माटो निकाल्नु भयो भने फेरि
खाटेको।
मर्डर गरे जस्तै केस लाग्छ। अब माटो त पाएनन् साथीहरू, अब अर्को माटो चाहिँ भिजाइदिनु पर्यो। जाऊँ त अब रातो माटो भिजाइदिनु पर्यो, पोट्नेवाला त भिजाइदिनु पर्यो। अर्को त साथीहरू अब कोर्नै पर्छ, बारी नकोरी हुँदैन। गोबर फेरि कति धेरै छ साथीहरू हेर्नु, यो गोबर हो, त्यो कट्टाको पनि गोबर हो, गोबरै गोबरै छ, माटो छैन, माटो छैन। यो चाहिँ रातो माटो हो। यस्तै यस्तै म त भिजाइ पहिला धोइहाल्नु मलाई। कहाँ जानु लाग्छस् रे? सो साथीहरू यस्तै बिजी भयो, के गर्नु, मैले कति कति के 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 काम गरेर पनि भ्याइगएँ, भिडियो बनाउन पाएको थिएन। भाउजू घर मोबाइल छोड्न गएको थिएँ नि त, अनि त्यहाँ गएँ त एकछिन देखायो, पछिबाट त भिडियो नै पोस्ट हुँदैन। यो माटो हेर्नु, यो माटो साटो सब भिजाइदिएको। अब चाहिँ साथीहरू म जाँदैछु नुहाउन। अनि हाम्रो ठुलो मम्मी पनि माछा ल्याइदिनु भयो कि साथीहरू, अर्काको घर मात्रै होइन, यहाँ जसको घर सोध्नु भयो भने के तरकारी माछा, के तरकारी माछा। अब माछा ल्याइदिनु भएको थियो, अनि त्यही माछा पकाएको थिएँ कि साथीहरू, पकाएर उता भिडियो पोस्ट गर्न गएको थिएँ, अनि हतार हतारमा भिडियो नै बनाएन कि। यी हेर्नु, यता घोङ्गी पनि आइसकेको छ काकी घरबाट, अनि यता माछाको तरकारी देखिराख्नु छ। राति राति ल्याइदिनुहुन्छ ठुलो मम्मी। हाम्रो यता भन्दा पनि उतातिरको क्या, उतातिर बेसमारी माछा बाछन् कि साथीहरू, कोही रातिसम्म माछा मार्छ, कोही माछा बजाउँछ। त्यसरी अघि त माछा होला भनेर हेरेको सर्पभित्र पसेको थियो साथीहरू, अनि नेक्स्ट टाइम हेर्दाखेरि चाहिँ सर्प उतातिर गइगयो रहेछ। सो त्यही हो आजको भिडियो यति नै सीमित रह्यो। अब म नुहाउँछु, अनि त्यसपछि भात सात खान्छौँ बाबा र म। अनि अब भोलिको दिनमा चाहिँ अलि चाँडै उठ्नुपर्ने हुन्छ साथीहरू। आज बिहान त म अलि ढिलो उठेको थिएँ, तर भोलि चाहिँ चाँडो उठेर यो घरलाई फेरि एकचोटि बढाल्नु पर्ने हुन्छ, अनि सबै सामानहरू बाहिर निकालेर पोटपाट गर्नुपर्ने हुन्छ। भोलिको दिनमा चाहिँ सबै काम भ्याउनु पर्ने हुन्छ साथीहरू। तर त्यही हो कि अब कालो माटो चाहिँ पाएन कि साथीहरू, अब यही आफ्नै बारी खनेर चाहिँ के भन्छ लिप्नु पर्ला। त्यही हो, सो त्यही हो आजलाई यति नै। सबैजनालाई tata bye bye, love you all, bye bye, see you. अब आजको भिडियो देखिहाल्नु भयो, यस्तै भयो, जे जस्तो भयो मायाका साथ हेरिदिनु होला ल। हामीहरू चाहिँ दसैँ यहाँ माछा बजाइरहेको थियौँ सिद्रा।
अब दसैँ नसकिँदासम्म त्यही भनिराख्ने हो।